नमस्ते फ्याबुलो टासी दिले। आज चाहिँ फेरि हामी चाहिँ एकछिन चाहिँ सन्डे मनाउनु लागि एकछिन पिकनिकको लागि गएको थियो। आज चाहिँ पिकनिक चाहिँ कता गएको भन्दा चाहिँ यहाँनिर चाहिँ कालिम्पोङमा अब हाम्रो एरिया यो बङबस्ती एरियामा चाहिँ अलिक ठुलो दह छ। यहाँनिर तल तपाईँको तिनचुले भन्छ, तिनचुले त्यहाँनिर चाहिँ गएको। त्यो तिनचुलेमा चाहिँ मैले धेरै सुनेको कि त्यहाँनिर चाहिँ गहिरो छ अरे निकै, डेप्थ पनि अन्त लेन्थ पनि छ अरे भनेर चाहिँ त्यहाँनिर गएको। अन्त त्यो चाहिँ हामी यहाँ कुमदिनीबाट यस्तो ओह्रालो आएर चाहिँ यस्तो लेफ्टभित्र पस्ने बाटो यो गाउँहरू आएको। यता यो चाहिँ तामाङ गाउँ है जो। अन्त हामी चाहिँ आज तिनजना जाँदैछ यहाँ तामाङ गाउँमा एकछिन भिडियो गर्नु लागि चाहिँ यहाँ रोकेको, किनभने मेरो चाहिँ अब यहाँ यस्तो गोप्रोहरू छैन नि त, र अब बाइक कुदाउने कोही भए चाहिँ हेल्प हुन्थ्यो, छैन। र अन्त एकछिन यो तामाङ गाउँको भ्यू देखाउँछु तपाईँलाई। यो बाटो हुँदै चाहिँ जानु पर्दो रहेछ हामी हो। यहाँ जोजोहरू पनि हुनुहुन्छ। अहिले चाहिँ यहाँ जोजोहरू पनि मलाई पर्खिरहनु भएको छ, तिनजना मात्रै आएको। जोजोहरू चाहिँ स्कुटीमा, मेरो चाहिँ बाइक अगाडि छ। सो अब यहाँबाट जान्छु हामी, यहाँबाट गएर चाहिँ फेरि देखाउँछु तपाईँलाई। बिट्यौँ हेर्दै गर्नुहोस्, जाउँ जोजो।
हामी जाँदा त अन्त हामी जाँदा त अन्त चम्किहाल्थ्यो, अन्त गइहाल्थ्यो। मेरो
बिट्यौँ हेर्दै गर्नुहोस् है फ्रेन्ड्स, गएको म, मेरो चाहिँ हिरो यहाँ छ। बाट आउँदाखेरि चाहिँ यो बाटो आउने अरे, जोजोहरू जाँदैछ, म चाहिँ फलो गर्दैछु उहाँहरूलाई। बिट्यौँ के वाचिङ। यो चाहिँ तामाङ गाउँ रहेछ फ्रेन्ड्स, त्यो भएर चाहिँ तिनचुले भएको रहेछ नि त। यहाँ हेर्नुहोस् है फ्रेन्ड्स, यहाँनिर दुईवटा, एउटा दुईवटा तिनवटा, मतलब एउटै सलिड पाहाड छ यहाँ चाहिँ। त्यो दुईवटा छ बिचमा, अनि ऊ माथिको एउटा गरेर चाहिँ तिनचुले भएको रहेछ यहाँको नाम चाहिँ। अब त्यहाँको तिनचुलेको त जति पनि खोपभित्रको खोलाहरू छ नि, मुनि खोला खेल्छ नि, त्यहाँ चाहिँ रहेछ तिनचुले चाहिँ त्यसलाई भन्दो रहेछ। र यता चाहिँ धानबारी हेर्नुहोस्, यहाँ धान चाहिँ लह लह हुनुपर्ने धानको पाला अहिले अलिक चाहिँ अलिअलि चाहिँ लडाइदिएछ हो पानीले, नत्र बाँकी चाहिँ रहेछ। यहाँ चाहिँ मजाको रहेछ। अघि भिडियो गर्दै गएको तिनजना मात्रै छौँ हो। सो तल तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै गर्नुहोस्। बाटोहरू कस्तो खुल्ला रहेछ, ठुलो रहेछ यहाँ त फ्रेन्ड्स, दामी रहेछ बाटोहरू पनि। सो यता चाहिँ म पहिला आएको थिइनँ, अन्त आजै आएको। अब यहाँबाट ओह्रालो फेरि के के छ फेरि तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोस् है। डाँडा गाउँ रहेछ, हेर्नुहोस् कस्तो भ्यू दामी छ फ्रेन्ड्स, हेर्नुहोस् त है, यस्तो दामी छ डाँडा गाउँ भन्दो रहेछ। अन्त तिनचुले चाहिँ तपाईँहरूलाई थाहा भयो होला, उहाँ दुई तिनवटाको डाँडा होइन, त्यसको मुनिलाई चाहिँ भन्दो रहेछ तिनचुले। आज हामी चाहिँ गएको मेन खोला खेल्नु, तिनचुलेको ठुलो छ अरे, यस्तो बाँसहरू पनि डुब्ने गहिरो छ अरे, मान्छेहरू पनि पुरा त्यो पहिला अलिक तर्नु नजान्नेहरू चाहिँ सहिद भएको रहेछ। सो त्यहाँ चाहिँ जान्छु आज चाहिँ हामी। यहाँ चाहिँ हेर्नुहोस् भ्यू कस्तो दामी छ, म तपाईँहरूलाई भ्यूको लागि अलिक यो चाहिँ धानहरू चाहिँ अहिले लडेछ, आज चाहिँ माथितिरको चाहिँ राम्रै छ हेर्नुहोस्। दुर्पिनको अच्छा अच्छा, ए दुर्पिन गुम्बाहरू पनि पो देख्दो रहेछ त।
दुर्बिन गुम्बा हो त्यो चाहिँ।
अम्बो है, दामी भ्यू रहेछ। फ्रेन्ड्स अब यहाँबाट हामी यहाँबाट पनि मुभ भएको, यो चाहिँ डाँडा गाउँ। अब यहाँबाट पनि अब हामी जो चाहिँ फेरि उकालो जानुपर्ने, अब यहाँबाट फेरि उकालो गएर अब बाटो कता छ फेरि देखाउँदै छु। भिडियो हेर्नुहोस् यहाँ भ्यू कस्तो दामी छ, धानबारी पछाडि यहाँ हेर्नु न, धानबारी कस्तो दामी रहेछ, पुरै धानबारी। यो चाहिँ अलिअलि लडाएछ हो, हेर्नुहोस् त। यहाँबाट फेरि भ्यू माथि डेलोहरू देख्दो रहेछ माथितिर। अघि दुर्पिन देखाइहालेँ, अब चाहिँ जान्छु फटाफट, ढिलो भयो फ्रेन्ड्स है। हेर्नुहोस् ल, भ्यूको लागि चाहिँ मैले तपाईँहरूलाई हेरोस् भनेर चाहिँ यहाँनिर रोकेको। उयो डाँडाहरू चाहिँ कुन चाहिँ रहेछ छ माथि?
यो पुदुङ डाँडा
ए पुदुङ डाँडाहरू माथि माथिको चाहिँ हो। यहाँनिर हेर्नु न, पानी सास पनि खोलेछ, रातो देख्नुभयो रुखमा, अनि डेलो माथितिर हो। भ्यू चाहिँ दामी रहेछ, खुल्ला एरिया चाहिँ यहाँनिर यति दामी खुल्ला एरिया रहेछ, शान्तिको, जसलाई अब पिस चाहिन्छ नि त्यहाँ उनीहरू चाहिँ यता आएर बस्नु सक्नुहुने रहेछ। यस्तो दामी भ्यू हेर्नुहोस्, यो घरहरू कति मजाको, शान्ति, नो डिस्टर्बेन्स, पानीको पनि केही दुःख छैन। वाह। सो बिट्युन हेर्दै गर्नुहोस् फ्रेन्ड्स ल। आफ्नै मान्छेहरू हुनुहुन्छ होला नि है अहिले पनि। अन्त अब हामी चाहिँ यहाँ आइपुग्यो। अब बाइक हामी चाहिँ यहीँनिर रोक्छ, बाइक स्कुटीहरू। यहाँबाट चाहिँ म्याक्सिमम् लाग्यो भने आधी घन्टा लाग्छ होला।
20 मिनट।
सो हामी अब चाहिँ यहाँबाट हिँडेर जान्छ। अब तलै पुगेर चाहिँ तपाईँलाई म देखाउँछु फ्रेन्ड्स है। ल गएँ, बाई बाई। ए यहाँको रेस्ट हाउस गोपी जोजोको यहाँ हो।
मान्छे आउँदैन हो।
यहाँ अस्तिनिर बाटोमा यहीँभरि बाटोमै खानुहुँदै थियो, यहीँ रहेछ पिकनिक। अच्छा हेलो फ्रेन्ड्स, गोपी जोजोहरूको यहाँ हाम्रो जोजो हुनुहुन्छ नि के एकजना अघि आउनु भएन, आज आउँछु भन्नुहुँदै थियो। मिटर सिटर लाइट पनि रहेछ होइन, घर रहेछ, तर चाहिँ कोही छैन रहेछ। सो फ्रेन्ड्स अब हामी जाँदै गर्छौँ। यहाँ जोजोहरू चाहिँ पहिला यहाँ बस्नुहुन्थेछ फ्रेन्ड्स हो। सो यहाँ घरमा आइपुग्यो हामी चाहिँ। यहाँबाट चाहिँ अलिकति अब भाँडाकुँडाहरू लिएर जाने। तिनचुले भन्दैछ, एउटा दुईवटा, यो डाँडा तिनवटा हो। यहाँ मुनि चाहिँ रहेछ खोला। अब हामी चाहिँ यहाँ जाने।
जानु चाहिँ हामी ऊ परबाट जानुपर्छ अरे। यहाँ चाहिँ हेर्नुहोस् धानबारीहरू, आमा कस्तो दामी कुछ यस्तो रहेछ भ्यू चाहिँ। यहाँ हेर्नुहोस् धानबारी कम्ती घर रहेछ यहाँ चाहिँ, तर दामी। अब यहाँ भने चाहिँ यहाँबाट ऊ परबाट जान्छ हामी। यहाँ चाहिँ हेर्नुहोस् पुत्काको रहेछ। आमा ए ऊ त्यस्तो रहेछ नि। ए यस पुत्काको मह भन्नुहुन्थ्यो नि त तपाईँले। ए टुटी चाहिँ त्यो इन्ट्रेन्स चाहिँ त्यो रहेछ नि त। ए हेर्नुहोस् त, एन्ट्री चाहिँ त्यहाँबाट हुँदो रहेछ नि त। यिनीहरूको चाहिँ सबै बन्द हुँदो रहेछ, यहाँबाट चाहिँ एन्ट्री हुँदो रहेछ। अब यो त अन्त सानो भुसुना जत्रो हुँदो रहेछ त है जोजो। यो पुत्का त सानो हुँदो रहेछ।
मसिनो भुसुना छ नि
पुत्काको ढुँड देख्नुभयो फ्रेन्ड्स? यस पुत्काकोमा चाहिँ कति हजार रुपियाँ छ होइन। तिनीहरूको एन्ट्री चाहिँ यसरी बनाइदिँदो रहेछ, सानो तातो हुनुपर्दो रहेछ। गरम महिनामा त गरम हुँदैन जो यो नामडुमले।
त्यो चाहिँ घरको भित्ता
आम्मा यो चाहिँ भित्तामै रहेछ हेर्नु त।
छेउमै देखिँदैन छेउमै
अम्बो भनेपछि कत्रो चाहिँ होला अन्त यो त, भित्र त खतरा बनाएको होला त जो है। ए मौरी हेर्नुहोस् त, वाह मौरीको चाहिँ एउटा ड्युटीवाला पनि हुन्छ नि यहाँ फेरि। यो चाहिँ कसरी निकाल्नु अन्त जो?
भित्ता तोडेर
पछाडिबाट यताबाट यताबाट
ए यहाँबाट खोल्ने रहेछ नि त त्यो बाहिरको भित्ताको चाहिँ हेर्नुहोस् त। आम्मा
कमिला रहेछ नि।
ए कमिला परेछ त, तर पनि निकाल्ने चाहिँ यहीँबाट हो नि त। यहाँ पनि निस्किँदो रहेछ त है
यहाँ फुटेको
पहिलाको। अब यहाँबाट हामी चाहिँ सामान लिएर पैदल मार्च बोकी हामीले एउटा कराई र एउटा डेक्ची यहाँबाट। अब चाहिँ अनि खोलातिर हरायो भने रड्डी हुन्छ। सो अब यहाँबाट चाहिँ हामी मुभ भइसक्यो। अब चाहिँ खतरा हुन्छ आज चाहिँ, कस्तो रहेछ। ए जो जो झन्दैछ।
20 मिनट चाहिँ अब
अब 20 मिनट चाहिँ अलिकति कष्ट गर्नु पऱ्यो हो। अब जो जो चाहिँ आउनु भएन, जो जो यी अब हामी त जाँदैछ हेर्नुहोस्, कराई सराई अब सबै सिकार सिकार सबै ल्याएको छ हो। तपाईँ आउनु भएन, अब हामी चाहिँ
तेल पनि ल्याएको छ, तेल पनि।
तेल पनि ल्याएको छ, हामी लाग्दैन अब तपाईँ आउनु भएन।
टिआइएल चाहिँ होइन नि फेरि, मान्छे बिगार्ने तेल हो नि फेरि।
हजुर
टिआइएल तेल चाहिँ होइन नि फेरि, तेल मान्छे बिगार्ने।
ए मान्छे बिगार्ने तेल त्यो पनि ल्याएको छ हामीले, साँच्ची नै हो।
उनीहरूको म हो भने ट्रान्सपोर्टमा आउँदैन भन्दैन।
अब हेर्दै गर्नुहोस् अब बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु ल। अब तिन भाइ लागेको एक सेक्सन। हजुर हजुर घाँसले जित्यो नि साँच्ची नै। धान रहेछ, तल एउटा घर रहेछ। यहाँबाट चाहिँ हामी अब 20 मिनट लाग्छ फ्रेन्ड्स, हेर्दै गर्नुहोस् है। बस दामी बाटो छ त अन्त यो बाटो पनि अन्त यस्तो यो त अन्त राम्रो हो नि, यस्तो सर्लक्क केही त छैन। अब तल आधी बाटोमा चाहिँ के छ अब त्यहाँ चाहिँ म्याक्सिमम् है जो
तलदेखि चाहिँ छैन।
त्यो त भइहाल्छ अलिकति त बाटो बनाइहाल्छ त्यति त।
खोला गएको खोला जाउँ, के कोही पाल्नु छैन त, के छ त जाउँ।
रिसाउँदैछ, त्यसो नभन्नु अरे। एउटालाई पनि त्यति नै मसला चाहिन्छ, सबैदेखि रिसाउँदैछ।
सबै हेर्नुपर्छ झन्।
हामीले ल्याएको छ त्यो सबै, जाउँ आजलाई पर्दैन।
त्यहाँ मान्छे आउँछ अरे के अन्त
बाटो दे, बाटो बताऊ, तिमीलाई थाहा छ नि।
अब उहिले खोला गएको बाटो पछ्याउँदै जा।
कताबाट छ अहिले? यताबाट छ डाँडाबाट।
छ छ छ कुन चाहिँ खोला जाने?
उयो के पो टिस्टा र रङ्गितको दोभान,
त्यो यताबाट आँप मुनिबाट यता पस्यो भने चाहिँ जान्छ ओह्रालो, टिस्टा र रङ्गित हो।
चौधरीको दोभान।
सिधै ओह्रालै गयो भने चाहिँ रेली पुग्छ।
ए छैन बाटो त्यता, त्यता नजानु है, छैन बाटो।
ल यता जाने, जाउँ जाने अहिले। ओ साला जाउँ।
आज उयो आउँछ अरे हौ
मान्छे आउँछ अरे के?
ए बिएलो
बिहालो। के?
त्यस्तो त उनीहरूलाई भन्नु पऱ्यो, हामीले त पढा लेखा छैन, हामी त जान्दैन, तपाईँहरूले गरिदिनुहोस्, सबै जान्नुहोस् भने उनीहरूले पर्दैन डल्लै।
परिआएपछि के के गर्नुपर्छ गर्छ छोरा मान्छेले। छोरा मान्छेले परिआएपछि
किन टाउको दुखाइबस्नु?
गर्नुपर्छ के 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 के
उनीहरूलाई गभर्मेन्टले पठाएको घर गर्छ, यसो गर उसो गर भनेर सब।
हो हो हो।
ए गहिरो नभनेको पनि 100 फुट जस्तो रहेछ।
पुरै जङ्गल भन्छ नि। पहिला त्यो त
आम्पो
भ्यू देख्थ्यो नि यहाँबाट, पुरै भ्यू देख्छ यहाँबाट।
तिन चुले देख्नुहुँदैछ, नजिक आइपुग्यो अहिले चाहिँ हामी हो। अब यसकै मुनितिर खेल्छ हामी यहीँतिर।
मौरी आएर क्या यो यो चेपमै छ डाँडा होइन, यता चेपमा।
हजुर ए उयो घर देखेको चाहिँ त्यो देउरालीको हो?
त्यो कुमारकोदेखि, देउराली कुमारको घरदेखि यतापट्टि हो। मौरी पुरा छ त्यहाँ कुमारकोमा चाहिँ झन्डै, त्यहाँ कुमार दाजुकोमा झन्डै 15-20 डुँड होला।
ए ए है मौरी अम्बो है,
मौरी त कति आउँछ कति जान्छ।
बिसाउने ठाउँ। बाटो चाहिँ सेम कम्सीको जस्तो रहेछ। अब खोला चाहिँ उहीँतिर छ, उहीँ तल छ, बेसी टाढो छैन। आवाज त निकै ठुलो आउँदैछ। यहाँ यसको चाहिँ तेल दामी निक्लिन्थ्यो अरे, डाल्डाहरू जस्तो टाइपको क्या। पहिला नेवारा भन्छ होला तपाईँहरूले, नेवारा होइन अरे, यो चाहिँ गान्टे भन्दो रहेछ। तेल डाल्डा टाइपको निस्किन्छ अरे, उहिलेको मान्छेहरूले निकाल्थ्यो अरे यसबाटै तेल। देखाइदिनु त त्यो हातमा। ए
यसको चाहिँ भित्र गुदी हुँदो रहेछ।
ए यस्तो खपेटा
यसको गुदी चाहिँ, यो गुदीभित्र भएको चाहिँ गुदी चाहिँ त्यसले खाएको हो, काला साला कालाहरू खाएको होला।
खाएकै हो। हजुर धेरै गाह्रो छ बाटो चाहिँ हिँड्नु चाहिँ। भ्यागुते ढुङ्गे भन्दो रहेछ, हेर्नुहोस् न, भ्यागुता जस्तो रहेछ सेम। अब यो चाहिँ पानी गहिरो रहेछ है। भ्यागुते ढुङ्गे अरे नामै, हेर्नुहोस् त, भ्यागुता जस्तो रहेछ सेम। मुखै देख्छ अरे उता साइडबाट त झन्। हेर्दै गर्नुहोस् है। हामी चाहिँ आइपुग्यो फ्रेन्ड्स यहाँनिर तिनचुले भन्ने। अब यहाँनिर कतानिर छ दहहरू ठुलो खोलाको, देखाउँछु तपाईँहरूलाई, अन्त हेर्छु ल। यहाँ पनि रहेछ भ्यागुते ढुङ्गा भन्छ, यो सेम रहेछ। मलाई त यो जस्तो लाग्यो भ्यागुते ढुङ्गा। यहाँ पनि रहेछ एउटा चाहिँ। ओ हेर्नु यो अरे रेलीको सबभन्दा ठुलो ढुङ्गा। अम्बो हेर्नुहोस् त, ठेट खोला चाहिँ ठुलो छ नि अहिले चाहिँ। यी दहहरू ह ह ह ह दह।
यिनीहरूलाई चेक गर्न लगाएको।
यिनीहरूलाई चेक गर्नु गर्छ चेक। अब के यहाँ बगाएर ल्यायो भने त अन्त
बगाउने होला तर बगाउनु चाहिँ बगाउँछ कि निस्किनु चाहिँ सक्छ, निस्किनु चाहिँ सक्छ।
उहीँ निकाल्छ। हँ अँ निस्किन्छ सक्छ है। ए छैन रहेछ त्यस्तो है। अब यिनीहरू त खतरा रहेछ नि, पसिदिँदै रहेछ नि पहिल्यै चाप्लाङ र चुप्लुङ।
छैन रहेछ पहिला, छैन रहेछ, त्यसै कारण त यिनीहरू त्यो।
छैन रहेछ बल, त्यहीँ त्यो बलुवा त्यहीँ रहेछ, गहिरो छैन रहेछ फ्रेन्ड्स त्यस्तो। फ्रेन्ड्स म चाहिँ यहाँ गहिरो होला भनेर फर्स्ट टाइम आएको होइन। यसको अलिक माथितिर छ भन्दै थियो गहिरो गहिरो दहहरू, अझै तलतिर पनि छ भन्दै थियो, तर हामी चाहिँ गएन फ्रेन्ड्स। म चाहिँ फर्स्ट टाइम गएको यहाँनिर होइन। अलिक त्यसरी थाहा नभएकोमा चाहिँ अब खेली पनि हाल्नु हुँदैन त्यसरी। अझै यो त घटेको रहेछ फ्रेन्ड्स। पहिला चाहिँ यहाँनिर चाहिँ ठुलो थियो अरे यो ढुङ्गा, माथिको छ नि यो ढुङ्गा, हो त्यो कालो ढुङ्गा माथि हो, त्यत्तिकै हाइटसम्म थियो अरे हौ। अहिले चाहिँ पानी घटेछ हो। फेरि यहाँ चाहिँ त्यो खोलाले बनाइ बिगारिदिइबस्दो रहेछ नि त, बर्खा आउँदै पछि बिग्रिबस्दो रहेछ। कोही बेला कहाँ गहिरो कोही बेला कहाँ गहिरो हुँदो रहेछ। यो ढुङ्गा चाहिँ बग्दैन रहेछ सबभन्दा चाहिँ, यो ढुङ्गा मात्रै सबभन्दा ठुलो रहेछ फ्रेन्ड्स। एनाकोन्डाको टाउको जस्तो देख्थेँ नि यो त। जो जो चाहिँ पस्नु आँट्यो फ्रेन्ड्स हो। म चाहिँ नि फ्रेन्ड्स यहाँनिर खेल्दै थिएन हो, यहाँबाट चाहिँ खेल्दै खेल्दै गरेर यो ढुङ्गाको चेपमा गएको, त्यहाँ चाहिँ डुबाएको डुबाएकै गरेको मलाई चाहिँ पानी नभनेको पनि 50 सेकेन्ड जस्तो चाहिँ मलाई त्यहीँ बिचमै अड्काइदिएको। उता जानु पनि नदिएको त्यो पानीले, यता आउनु पनि नदिएको, पछाडिको ढुङ्गाको चेपमा गएर ढुङ्गाबाट ठेल्छु भनेर खुट्टाले सोचेको, त्यहाँ पनि ठेल्नु पनि नदिएको, त्यहाँ पनि नलागेको, बिचमा टक्राएकै अड्काएको अड्काएकै गरिदिएको भन्नु न। धन्न अब हामीलाई चाहिँ स्विमिङ पुलतिर खेलिरहने बानी, त्यो सासको ब्रिदिङको अलिकति टेक्निक थाहा छ भने मात्रै फ्रेन्ड्स हो, भए चाहिँ नभए उस्तै भए चाहिँ त्यो दिन डुब्थेँ फ्रेन्ड्स त्यहाँनिर। यहाँ चाहिँ यसरी तल गएर फेरि साइडबाट उकालो बगेर आउने पानी हुन्छ नि, त्यतातिर चाहिँ कहिल्यै नखेल्नु रहेछ है फ्रेन्ड्स। उकालो तान्नेमा पानीले चाहिँ बिचमा अड्काइदिँदो रहेछ नि फेरि। यहाँ चाहिँ त्यस्तै पानीहरू पुरा छ अरे। जस्तो उयो झर्ना छ नि माथि, त्यहाँ झर्नाभित्र डुबाएको डुबाएकै घोच्चाएको घोच्चाएको गर्छ अरे त्यहाँ पानीले। त्यो त्यस्तो ब्याक अगाडिबाट पछाडि सर्ने पानीमा चाहिँ कहिले पनि तपाईँहरू पनि नखेल्नुहोस्। अलिकति पानी चाहिँ बग्ने खोलामा खेल्नुहुँदैछ भने चाहिँ ओह्रालो बगेकोतिरै खेल्नुहोस् है फ्रेन्ड्स। त्यो उकालो फेरि जाँदै गरेको हुन्छ नि साइडबाट, त्यस्तोमा चाहिँ डुबाइहाल्दो रहेछ नि फेरि। यहाँबाट बगायो भने पनि उहीँनिर निक्लिहाल्छ यहीँनिर हो। यहाँ त म इजी निक्लिदिन्छु। ए हेर न फेरि रबिन जो ओभर मजा गरिदिएको है। अहिले तयारी भएको छैन, अब अहिले खेल्नु पऱ्यो भने चाहिँ एकछिन खेल्छु, हेर्छु अहिले। ल फ्रेन्ड्स कस्तो छ यहाँनिर, अलिक पानीलाई त्यति नेग्लिजेन्सी पनि गर्नु हुँदैन। रबिन जो त पस्नु भयो भाइ।
पराले हल्का खेलिँदैछ नि त। ए जो सानो जाँदैछ, म चाहिँ यहाँनिर पानी एक खेलेर आएँ, झन्डै डुबेँ। सो यता आएर चाहिँ यो सानो हल्का पाक्दैछ है।
ए हुन्छ लानु न।
पानी चाहिँ राम्रो काट्छ होला।
अरू भाइहरू पनि थुप्रो आएको छ यहाँनिर हो। आउँदै रहेछ है मान्छे त है। तिनचुलेमा पनि आउँदै रहेछ है मान्छेहरू त। आमामा यो पो छ त भ्यागुता जस्तो त हो यो।
चिसो चिसो पानी जस्तै झरनाको चढ्छ मजाले स्वाद अर्नाको, चिसो चिसो पानी जस्तै झरनाको चढ्छ मजाले स्वाद अर्नाको, थोरै होइन हालिदेऊ न वात्तै वात्तै।
टक्कै भयो। उता चाहिँ बाबुहरू साथीहरू भाइहरू खेल्नु हुँदैछ। कोहीले ढुङ्गाहरू बोक्दैछ, यहाँनिर ढुङ्गा बोकेर गएको कोही, मतलब डुबेन होला कि हो। डुब्यो नि। ए छ हातमा। सम्झेको थिएँ कोही पनि हुँदैन न यहाँ त जङ्गलमा, आजकल त कोही आउँदैन भनेको त कहाँ थुप्रो आउँदो रहेछ हेर्नु न। देख्नुभयो तल यहाँ चाहिँ पाक्दैछ, स्न्याक्स रेडी भयो। यस्तो मजा भनेको चाहिँ कोही कोही बेला हुन्छ क्या फ्रेन्ड्स, कोही कोही बेला चाहिँ मजा आउँछ है। यस्तो आयो जङ्गलमा बस्यो खायो, पुरानो दिनहरू कोही कोही बेला यसो याद गर्यो। जिन्दगीमा के छ र याद, मेमोरिज त बस्छ, अरू के बस्छ। ए हो मेमोरिज चाहिँ जो जोको सानोको चाइल्डहुड यहाँ बिताउनु भएको उहाँ जो जसले चाहिँ यहाँ पर हेर्नु न भाइहरू खेलेको मजा खेल्दैछ केटाहरूले। अन्त माथि प्याराग्लाइडिङ हुँदैछ हौ, डेलोको यहाँबाट पनि देख्दो रहेछ। ए हेर्नु न आम्मा केटाहरू खेलेको, सानो दमै मजा गरे त सबैले मजाले। सबजनाको आफ्नो आफ्नो समय भाइहरूले भाती बनाउँदैछ, भाती छाड्दै भाती।
ल ल ल राखेको अब।
यहाँ हाम्रो पाक्दैछ फेरि कडा हो। पौडी खेलिसकेको सबजनाले स्याटिस। अनि अब चाहिँ हामी एकछिन रेस्ट गरेर खाना खाएर चाहिँ त्यहाँदेखि यहाँबाट चाहिँ अब जानुभन्दा चाहिँ अब अहिले अलिक टाइम छ, एकछिन अहिले खाना खाएर फेरि एकपल्ट पौडी खेल्नु जान्छ, कतातिर हुन्छ होइन, त्यहाँबाट चाहिँ देखाउँछु, हेर्दै गर्नुहोस्।
हामी टक्राउँदै आइपुग्छ। खाता ल्याएको रहेछ।
पाखेले त रेडी ल्याएको रहेछ नि त।
निधारैमा टिके टलक्क सुनतानीको मुहार।
ग्रेभी चाहिँ यहाँ कम्ती हुने रहेछ नि फ्रेन्ड्स, हेर्नुहोस् न। अलिक पल्टाइदिनुहोस् त एक हेर्नु न, ग्रेभी नपुग्ला जस्तो छ हौ तिनजनालाई।
कस्तो दामी छ। त्यस्तो त घरमा पनि पाक्दैन होला यत्रो।
हो दाउराको कस्तो मिठो
त्यो इन्जेक्सनको त्यो रसहरू सबै दाउराको सबै आउट।
हो त, सब केमिकलहरू आउट। सो अब चाहिँ हामी चाहिँ पौडी चाहिँ स्याटिस खेलिसक्यो, जाडो पनि भयो, अब चाहिँ घाम पनि ऊ माथितिर चढिसक्यो, उता पारिपट्टि खोला पारीमा माथि चढिसक्यो। सो अब चाहिँ हामी एकछिन रेस्ट गरेर अलिकति अलिकति अब यो बाँचेको ड्रिङ्क्स सिङ्क्स अलिकति खाएर चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ जाने फ्रेन्ड्स। अरू एक टिम चाहिँ गइसक्यो, अब एक टिम यहाँनिर छ, यतानिर छ। अन्त हामी चाहिँ सायद सँगै जान्छौँ, किनभने हाम्रो जग्गै गाउँकै भाइहरू हुनुहुन्छ। चाउमिन हेर्नु न उकालो, खोलामा चाउमिन हेर्नुहोस् न हो,
जानु त यिनीहरूलाई भेट्दैन हामीले।
मासु ड्रिङ्क्स मजा, अरू चाहिँ केही पनि सबभन्दा चाहिँ मजा।
हाम्रो भनेको स्टेमिना सकिएको।
अब ठन्डा महिना लाग्यो, अब स्विमिङहरू खेल्नु सक्दैन फ्रेन्ड्स। मेरो चाहिँ यहाँनिर घाउ जस्तो निस्केछ क्या, अन्त यसले यस्तो देख्दैछ। अन्त खाएर चाहिँ अब हामी जान्छौँ। सो किप वाचिङ, अब अरू केही भने चाहिँ देखाउँछु तपाईँलाई। आज लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस् होइन। अन्त अब अझै केही अरू राम्रो उत्पटाङ कारबाही भयो भने चाहिँ फेरि तपाईँहरूलाई म देखाउँदै गर्छु। सो किप वाचिङ फ्रेन्ड्स। यहाँ हेर्नु न, अब टार्जनको मोगलीहरू हिँड्दैछ कट्टुमा, मोगलीहरू आजकल प्लेट बोकेर हिँड्छ। सो फ्रेन्ड्स, अब हामी चाहिँ यहाँबाट लागेको गएको 3, अब त आजकल चाहिँ छिट्टै अँधेरो हुन्छ, 3:30 भइसक्यो। रेडी भयो अरू सबै। यहाँ भाइहरू चाहिँ सानो सानो फुच्चेहरू चाहिँ यहाँनिर अझै खेल्दैछ, डुब्की हान्दै खेल्दैछ। अन्त उनीहरूलाई पनि जाउँ भनेको आउँछ होला, उनीहरू त अब यहाँकै हो, उही माथि डाँडा गाउँको, यहाँ गाउँकै हो। हामी चाहिँ अब टाढो जानुपर्छ, बाइक पनि माथि राखेको छु। अन्त सो आजको भ्लग चाहिँ यहीँसम्म फ्रेन्ड्स होइन। तपाईँहरूलाई कस्तो लाग्यो please like share and comment गरिदिनुहोस्। See you another vlog, bye bye. So friends, म चाहिँ एकछिन यहाँ सर्ट ब्रेक गरेर आउँछु ल।
यसलाई म हेर्छु हो, मैले देखेँ। काट्नुको लागि साह्रो पऱ्यो।
रोमान्टिक फिल हुँदैछ अरे। उकालो चाहिँ नाक छिर्ने कडा उकालो छ जङ्गल।
यसरी जाने बाटो पनि बिर्सेछ अरे, पन्चोले भरेछ अरे, होइन मिल्ने नि। माथि गएपछि ठोकिहाल्छ फेरि, माल ठोकिहाल्छ फेरि। टन्न खाने हिँड्ने, घरमा पनि टन्न हुने, मासु भात राख्ने, भात खाने, सुत्ने, कोही नो प्रब्लम।
有人，有人。
हेर्नुहुँदैछ गाइस, हेर्नुहोस्, हेर्दै गर्नुहोस् है। अझै अहिले एकछिन देखाउँदै गर्छु तपाईँहरूलाई फेरि।
इन्जोय। कसले भन्छ लु भन्नु त, लु भन्नु। उहाँ चाहिँ ज्वाइँ रहेछ, मलाई नचिनाएको रहेछ होइन, तिमी छोरी रहेछौ।
हजुर हजुर, मजा आउँदैछ बेसरी उकालो जानु चाहिँ,
हिँड्दैछ हामी उकालोमा, ए ससुराजमा हिँड्दैछ है।
उकालो मजा आउँदैछ हिँड्नु हल्ला गर्दै।